पूर्व गृहमन्त्री रवि लामिछानेलाई आजै पक्राउ गर्ने तयारीमा प्रहरी बाहिर अलाउड भइसकेपछि र यति बेला पार्टी कार्यालयभित्र रासोपाका समर्थक तथा केन्द्रीय सदस्यहरूको आगमन देख्न सकिन्छ। दर्शकवृन्द,
र सभापतिका श्रीमती आराजु देउवाप्रतिको चाहिँ केही देखाएको छैनन् उहाँहरूलाई। सिर्फ तपाईँले देखाएको छ कि रवि लामिछाने कहाँ छ, रवि लामिछाने यार, प्याक्क पादे पनि रवि लामिछाने यार, यता गयो पनि रवि छाने, उता पनि रवि लामिछाने, के हो रवि लामिछाने?
सहकारी ठग होइन नि त। सहकारी ठग त काङ्ग्रेसकै उपसभापतिजी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही पनि छैन, प्रमाणसहित आइसकेको छ, उहाँहरूलाई चाहिँ किन नसमात्यो त? हाम्रो त समितिले त क्लिन चिटै दिएको छ त, छैन नि त। उहाँहरू 14-15 जना जाँदैमा पार्टी त खाली छैन नि त।
को प्रहरी?
हामी त रवि लामिछाने जस्ता त यहाँ त लाखौँ जनता रवि लामी भइसके। हाम्रा सभापति रवि लामिछानेज्यू यो कुनै हालतमा पनि 2 रुपियाँ सहकारी ठगमा पर्नु भएको छैन, क्लिन च्याटै पाउनु भएको छ, क्लिन च्याट, कुनै दायाँ बायाँ लटर पटर केही पनि छैन।
होइन, दुर्गा प्रसाई तपाईँको चाहिँ आजै पक्राउ गर्ने, आजै तपाईँको चाहिँ हाम्रो पूर्व गृहमन्त्री रवि लामिछानेज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू प्रतिको यो ठाडो चाहिँ उल्लङ्घन गर्दै हामीप्रति चाहिँ, हाम्रो राज्यप्रति चाहिँ, हाम्रो युवाहरूप्रति चाहिँ ठुलो के अरे अन्याय भएको महसुस गरेका छौँ।
कसैले पनि पार्टीलाई सिद्धाउँ, रवि लामिछानेलाई सिद्धाउँ भनेर चाहिँ त्यो आँट चाहिँ नगर्दा हुन्छ।
देशको एउटा चाहिँ भगवान् भनेको चाहिँ रवि रहेछ। सबैले चाली गर्नु, रवि जिन्दाबाद जिन्दाबाद भन्दै सबै एकता बनाउँदै सडकमा आउनु सबैहरू हामी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
पूर्व गृहमन्त्री रवि लामिछानेलाई आजै पक्राउ गर्ने तयारीमा प्रहरी बाहिर अलाउड भइसकेपछि र यति बेला पार्टी कार्यालयभित्र रासोपाका समर्थक तथा केन्द्रीय सदस्यहरूको आगमन देख्न सकिन्छ। दर्शकवृन्द, र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जोडिएका प्रदेशदेखि जिल्लाभित्र रहेका, अझ काठमाडौँ जिल्लाभित्र रहेका समर्थकहरूको एकैछिनमा यति ठुलो घुइँचो लागिसकेको छ। भर्खर समाचार बाहिरिसकेपछि लालीगुराँस डट कमले नै उक्त समाचार ब्रेकिङ गरिसकेपछि यति बेला यहाँ पार्टी कार्यालयभित्र राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सँगै समर्थकहरूको यति बेला बाक्लो घुइँचो भएको हो। हामी थोरै राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका केही नेताहरूसँग थोरै कुराकानी गर्छौँ। यो सबै आउँछन्। भर्खरै रविजीलाई पक्राउ गर्न प्रहरी परिचालन भएको छ। पार्टी कार्यालयभरि कार्यकर्ताभन्दा बढी प्रहरी आइसकेको छ। यो एक्कासी के भयो?
यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि अहिले यो कार्यभाग जुन अहिले अब केपी ओलीज्यू हाम्रो प्रधानमन्त्री जानुभयो, अहिले काङ्ग्रेसकै प्रधानमन्त्री पनि काङ्ग्रेसकै कार्यभाग, गृहमन्त्री पनि काङ्ग्रेसकै। अब हामीले चाहिँ किनभने सहकारी ठगहरू भनेको चाहिँ तपाईँको एमाले काङ्ग्रेसबाट चाहिँ हामीले देखिएको छ नि त, अहिले त अरू त छैनन्, एमाले काङ्ग्रेसकै छन्। अब त्यसको बारेमा हामीले उठाउँदाखेरि चाहिँ अहिले अब हामी त एकबद्ध छौँ, हामी राजसभा सदस्य जति एकबद्ध छौँ। हामी हाम्रा सभापति रवि लामिछानेज्यू यो कुनै हालतमा पनि 2 रुपियाँ सहकारी ठगमा पर्नु भएको छैन, क्लिन च्याटै पाउनु भएको छ, क्लिन च्याट, कुनै दायाँ बायाँ लटरपटर केही पनि छैन। र उहाँहरूले चाहिँ सकेसम्म अब गृहमन्त्री रवि के अरे हाम्रो पार्टी सभापति रवि लामिछानेलाई पनि सिद्धाउँ। अब आज पनि देखिहाल्नुभयो हजुरले, अब 2-3 जना समातिसक्यो र प्लस भोलि परिआयो भने बालेनजीलाई पनि यिनीहरूले समात्नलाई तयारमै छन्। त्यो भएर हामी चाहिँ जति हाम्रा शुभचिन्तक, हाम्रा घन्टी मित्रहरू हामी एकीबद्ध छौँ। अहिले 2-4 हजार साथीहरू पनि आउँदै हुनुहुन्छ। यो कुनै हालतमा पनि हामी छोड्नेवाला छैनौँ।
ए भनेको रविजीलाई पक्राउ गर्न नदिने हो कि के हो तपाईँहरूको योजना?
हामी किन उहाँ सहकारी ठग होइन नि त, सहकारी ठग त काङ्ग्रेसकै उपसभापतिजी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही पनि छैन, प्रमाणसहित आइसकेको छ, उहाँहरूलाई चाहिँ किन नसमाते त? हाम्रो त समितिले त क्लिन चिटै दिएको छ त, छैन नि त।
कारवाहीको माग गरिदियो नि त त्यही समितिले।
माग हो यिनीहरूको राजनीतिक, यिनीहरूको त्यही त षड्यन्त्र, यिनीहरूको षड्यन्त्र।
तर अर्को कुरा यहाँ जस्तो तपाईँहरूकै उपसभापति ठ्याक्कै चिन जानु र तपाईँका सभापति ठ्याक्कै पक्राउ पर्न खोज्नु, यो के हो त यो संयोग चाहिँ?
यो चाहिँ यो मलाई त्यति चाहिँ थाहा छैन, हेर्नुहोस् होइन, थाहा नभएको कुरो मैले धेरै बोल्ने।
किनभने आज त आधा जम्बो टिमै चिन गएको छ आज बिहान मात्रै।
उहाँहरू त यो 6-7 महिना अगाडिकोदेखिको प्लानिङ हो, चाइनाले चाहिँ निमन्त्रणा गरेको छ।
भनेको यो रासोपाको कमजोर अब भनौँ न मेन टिम गइहाल्यो, यसरी अब यति बेला चाहिँ समात्नुपर्छ भनेर तयारी भएको प्रहरी।
उहाँहरू 14-15 जना जाँदैमा पार्टी त खाली छैन नि त। हामी त रवि लामिछाने जस्ता त यहाँ त लाखौँ जनता रवि लामिछाने भइसके, रवि लामिछाने भइसक्नु भयो। त्यो भएर यहाँ कसैले पनि पार्टीलाई सिद्धाउँ, रवि लामिछानेलाई सिद्धाउँ भनेर चाहिँ त्यो आँट चाहिँ नगर्दा हुन्छ। र हामी त्यसको लागि हिजो अरूले गोली हानेर ढुङ्गा हानेर राजनीति गऱ्यो भने हामी त्यो राजनीतिमा छैनौँ। हामी चाहिँ हाम्रो सभापति पछाडि हामी छौँ, जनता छन्, कुनै हालतमा पनि हामी छोड्दैनौँ। यति नै भन्छु म, अरू मलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्दैछन्। सहकारी प्रकरणमा यति बेला रवि लामिछानेलाई पक्राउ गर्नका लागि प्रहरी परिचालन गरिएको छ। यहाँ तपाईँले देखिरहनु भएको छ, प्रहरी परिचालन भइसकेका छन् र आजै छविराज जोशी पक्राउ परिसके पश्चात यति बेला रवि लामिछाने पक्राउ गर्नका लागि प्रहरी परिचालन पार्टी कार्यालयमा गरेको छ। अब एकचोटि म देखाउँछु, पार्टी कार्यालयमा भर्खरै पार्टी केन्द्रित चाहिँ नेताहरू पनि आइरहनु भएको छ, पत्रकारहरू पनि आइरहनु भएको छ। म राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय अगाडि छु र आजै चाहिँ केही समय अगाडि छवि लाल जोशी पक्राउ परेका थिए र छविलाल जोशी पक्राउ परिसकेपछि आजै रवि लामिछानेलाई पक्राउ गर्नका लागि यति बेला चाहिँ पक्राउ पर्ची जारी भएको भन्ने कुरा आएको छ। म एकजना रासोपासँगै जोडिएका एकजना नेतासँग थोरै कुराकानी गर्छु। हजुरलाई स्वागत छ।
नमस्ते हजुर।
हजुर, एक्कासी रविजी पक्राउ पर्ने खबर आयो होइन, तपाईँहरूले पनि त खबर पाइसकेपछि आउनुभयो, खास कसरी भयो?
हजुर हजुर, अब यो हामीले अब जानकारी पाएअनुसार हामीलाई पनि साथीहरूसँग जानकारी हुँदा हुँदै म पनि यो प्रहरीको कार्यालयमा म थिएँ कि, अनि एकछिनपछि नै अब प्रहरीकै मुखमरान्दोबाट र रवि सर पक्राउ हुँदै हुनुहुन्छ भन्ने खबर हुनु बित्तिकै अनि मैले पनि तत्कालै हाम्रो केन्द्रीय सदस्य प्रवक्ता हाम्रो रमेश प्रसाई भाइलाई पनि फोन गरिहालेँ। अनि के दाइ तपाईँ यिनी हाल्नुहोस् यस्तो भनिसकेपछि अब अहिले नै तपाईँको यो पिरियडमा अहिले नै रवि सरलाई पक्राउ हुने, उता दुर्गा प्रसाईलाई पक्राउ गर्ने भनेपछि यो देशको अवस्था के रहला? यहाँ त तपाईँको एकदमै यस्तो के यो त यो नलायक सरकार हो, आफ्नो अङ्गमा के अरे सर्प के अरे ऊ के अरे भैँसी दौडिएको छ, अर्कालाई चाहिँ जे पायो त्यही गर्दै यो गर्नु त भएन होइन। सरकारले अलिकति राम्रोसँग रवि लामिछाने र तपाईँको धनराज गुरुङ लगायत आफ्नै के अरे परराष्ट्र मन्त्रालय आराजु के अरे राणालाई त्यस्ताहरूकोतिर नहेर्ने, अनि रवि लामिछानेको पछि मात्रै लागेर हुन त सकिँदैन होला नि त हजुर। त्यही कारणले गर्दा
जस्तो अहिले जुन रूपमा यो घटना आयो, पार्टी कार्यालयमा अहिले तपाईँहरू सबैजना आइसक्नु भएको छ, केन्द्रीय नेतादेखि लिएर चाहिँ अनि विशेष सांसदहरू पनि आउनु भएको छ, यो एक्कासी किन भयो?
यो त सर यो जसरी हुन्छ यो त नियोजित रूपमै अब एउटा न्युजमै आइसकेको छ। रमेश राखेकज्यूले नै भन्नु लेखी भन्नुभएको रहेछ। अब रवि सरलाई तत्कालै पक्राउ गर्ने सम्भावना बलिएको छ। यो सबै केन्द्रीय कार्य कमिटी नभइकन साधारण सदस्यहरूलाई पनि जानकारी भइसकेको कुरा हो यसमा चाहिँ। अब यो कसरी हुन्छ अब यही अहिले नै
यो अर्को के अचम्म भयो भने स्वर्णिमजीको टिम लगभग 15 जनाको टिम आज चाइना जाने र आजै यस्तो खालको तपाईँहरूको चाहिँ पार्टी कार्यालयमा प्रहरी आउने।
हजुर चाइना जाने अनि आजै अब यो त सर अब यो राज्यले अब यो धान्न सक्दैन सर। अब यो धान्नमा कुनै पनि हालत धान्न सकिँदैन, किनभने योभन्दा पहिला पनि के अरे रवि सरको चितवनमा जुन काण्ड भयो त्यसपछि फेरि एकचोटि फेरि गृहमन्त्री भएर फेरि उहाँलाई चाहिँ नि संसदबाट नै उहाँहरू जानुभयो।
फेरि उहाँहरू आएर डबल त्रिबल मतबाट आउनुभयो। अब तपाईँको द्वितीय बहुमत आउने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी झन् स्ट्रङ भएर आउनेछ। सम्पूर्ण साथीहरूलाई पनि म के भन्न चाहन्छु भने त हामी एकदमै एकबद्धता भएर रविलाई निलो क्रान्ति अब बल्ल सुरु हुँदैछ। अब निलो क्रान्ति अब सुरु भएको छ। रविको पार्टी हो यो, रविको क्लब होइन, यो क्लब पार्टी हो। यो पार्टीले यतिसम्म राज्यता कसरी समेटेर हुन्छ, युवाहरू विदेशमा यस्तो अवस्थामा छन्, हामी यस्तो अवस्थामा छौँ। अहिले के गर्न खोजेको राज्यले, ल हेर्नुहोस् त यस्तो हो। अब उता तपाईँको चाहिँ यो रमेश प्रसाई के अरे होइन दुर्गा प्रसाई तपाईँको चाहिँ आजै पक्राउ गर्ने, आजै तपाईँको चाहिँ हाम्रो पूर्व गृहमन्त्री रवि लामिछानेज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू प्रतिको यो ठाडो चाहिँ उल्लङ्घन गर्दै हामीप्रति चाहिँ हाम्रो राज्यप्रति चाहिँ हाम्रो युवाहरूप्रति चाहिँ ठुलो के अरे अन्याय भएको महसुस गरेका छौँ। हामी आज नै हामी त यो भन्न चाहन्छौँ सम्पूर्ण युवाहरू सबै सडकमा आजै आउनुहोस्, केही डर छैन हामीलाई। यहाँ आउनुहोस्, गोल्तीमा छातीमा गोली हान्नुहोस्, तर हामी राज्यप्रति एक इन्च पनि तल हट्नेवाला छैनौँ। या देश जाओस्, देश बचोस्, राज्य देश जाओस्, म सरोकार भएन। आजैबाट म त के भन्न चाहन्छु नि, आजै के वनस्थलीबाट म आगो लगाउँदै, सडक लगाउँदै, आगो लगाउँदै हरेक नेपाली काङ्ग्रेसका धनराज गुरुङ लगायत राष्ट्रिय नेपाली काङ्ग्रेसका के अरे सभापतिका श्रीमती आरजु देउवाप्रतिको चाहिँ केही देखाएको छैनन् उहाँहरूलाई। सिर्फ तपाईँले देखाएको छ कि रवि लामिछाने कहाँ छ, रवि लामिछाने यार, प्याक्क पादे पनि रवि लामिछाने यार, यता गयो पनि रवि छाले, उता पनि रवि लामिछाने, के हो रवि लामिछाने? रवि लामिछाने साँच्चै म त के भन्छु भने तपाईँ हाम्रो एउटा नजरमा के छ भने उता देशको एउटा चाहिँ नि भगवान् भनेको चाहिँ रवि रहेछ। सबैले चाली गर्नु, रवि जिन्दाबाद जिन्दाबाद भन्दै सबै एकता बनाउँदै सडकमा आउनुहोस् तपाईँहरू। हामी प्रतिवाद एकदम हरेक प्रतिवाद गर्न तयार छौँ हामी त।
भनेको आज तपाईँहरू प्रतिकार गर्नुहुन्छ?
रविको लागि ज्यान जाओस्।
प्रहरी त तपाईँको चारैतिर घेरा हालेको छ, केही सक्नुहुला जस्तो लाग्दैन तपाईँहरूले?
अरे प्रहरी छोड्नुहोस् न, प्रहरीले के गर्ला त यार, कतिजना लान्छ हो, मलाई मार्ला एउटा गोली लाग्ला तपाईँ थाहा हुनुहुन्छ नि यार, अर्कोले थाप्दिनु कतिजना 25जना मर्छ, त्यसपछि तपाईँको त्यही त निलो क्रान्ति भनेको यो अब।